सम्पूर्णलाई नमस्कार। आज तपाईहरुको माझमा म पद्मिनी एकादशीको बारेमा विशेष जानकारी लिएर समुपस्थित भएको छु। तपाईहरु बद्री पेठरा युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीहरूले राख्ने नयाँ नयाँ सूचना सर्वप्रथम तपाईको नोटिफिकेसन बक्समा नोटिफिकेसन आओस् भनेर हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। हामी विक्रमसम्म 2083 सालको यो ज्येष्ठ मासको अधिक मासमा अहिले चलिरहेका छौँ। 3 वर्षमा एकचोटि पर्ने पद्मिनी एकादशी व्रत यही मिति 2083 साल जेठको 13 गते बुधबारका दिन पर्न गएको छ। त्यस्तै अङ्ग्रेजी मिति अनुसार मे 27, 2026 का दिन पर्न गएको छ। यो पद्मिनी एकादशी विशेष गरेर सम्पूर्ण एकादशीहरूमै अत्यन्तै महत्त्वपूर्ण एकादशीको व्रतको रूपमा धार्मिक हिन्दू धर्ममा यसको मान्यता रहेको छ। यसको धार्मिक र आध्यात्मिक छुट्टा छुट्टै महत्त्व शास्त्रहरूमा बताएको छ। र यो पद्मिनी एकादशी अरू एकादशी भनेको वर्षमा एकचोटि पर्दछन् भने यो पद्मिनी एकादशी भनेको 3 वर्षमा एकचोटि पर्ने अत्यन्तै दुर्लभ र अत्यन्तै शक्तिशाली एकादशीको रूपमा हाम्रा शास्त्रहरूमा यसको वर्णन गरिएको छ। विशेष गरेर यो अधिक मास 3 वर्षमा एकचोटि पर्ने अधिक मास, जसलाई हामीले मलमास, पुरुषोत्तम मास पनि भनिन्छ। पुरुषोत्तम मास भगवान विष्णुको स्वयं अर्को रूप, अर्को नाम नै पुरुषोत्तम हो। सोही मासमा पर्ने यो एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र अधिक मासको शुक्ल पक्षको एकादशीमा प्रत्येक अधिक मासमा यो व्रत पद्मिनी एकादशी पर्ने गर्दछ। पद्मिनीको अर्थ गुलाबको फुल, जो सब भगवान स्वयं आफै विराजमान हुने त्यस्तो आसन को अर्थ पनि लाग्ने गर्दछ। यो अर्जुनको जन्म र कर्तव्यबोधसँग जोडिएको एकादशी पनि रहेको छ। विशेष गरेर यो पद्मिनी एकादशी श्रीमद् भगवतमा पनि कलियुगमा पापको अधिकता हुने भएकोले हरिनामको भजन अनुसरण गर्नाले आत्मसाथले मुक्ति पाउन सक्ने सरल मार्ग प्राप्त हुने बताएको छ। पद्मपुराण, वेदहरूमा, मनुस्मृतिहरूमा यस्ता एकादशीहरूको वर्णन पाइन्छ। र यो एकादशी व्रत पद्मिनी एकादशी जेठको 13 गते बुधबार परेको छ। यस दिन हामीहरूले विधिपूर्वक जो सदाका दिनहरूमा जसरी एकादशीको व्रत गर्छौँ त्यसै गरेर नै एकादशीको व्रत बस्नुपर्ने हुन्छ। विधि भने सेम हुन्छ, उही प्रक्रिया अनुसार नै हामीले एकादशीको व्रत बस्दा हुन्छ। तर यस दिन हामी भगवानको नाम सङ्कीर्तन गर्न सक्छौँ, शिवको पनि आराधना गर्न सक्ने यस्तो एकादशी पर्व हो यो पद्मिनी एकादशी। तपाईँले यस दिन नारायणको, विष्णुको, शिवको जसको स्तुति गरे पनि यो अश्वमेध यज्ञ गरे बराबरको फल यो एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भन्ने शास्त्रीय धार्मिक आध्यात्मिक मान्यता रहेको छ। हामीले अन्य एकादशीको व्रत बसे भन्दा धेरै फल यो पद्मिनी एकादशीको व्रत बस्दा प्राप्त हुन्छ। यसका विभिन्न धार्मिक महत्त्वहरू छन्। भगवान विष्णुको विशेष पूजा र आराधना गरिने, व्रत, उपासना, जप, ध्यान र दान गरेमा पापहरू नाश हुने विश्वास छ। त्यसै गरेर जीवनमा सुख, शान्ति, समृद्धि ल्याउने धार्मिक मान्यता रहेको छ। त्यसै गरी पुराणहरूमा पनि यस दिन श्रद्धापूर्वक विधिपूर्वक व्रत बसेमा उक्त व्रत बस्ने भक्तजनलाई अनन्य पुण्य र यो लोकपछि अर्को लोकमा पनि भगवानको कृपा असीम प्राप्त हुने धार्मिक मान्यता रहेको छ। यस्तै आध्यात्मिक मान्यताहरू पनि रहेको छ। हाम्रो मन, वचन र कर्मलाई शुद्ध गराउनका लागि हामी नियमित रूपमा व्रत बस्नुपर्दछ। आत्मसंयम, धैर्यवान र भक्ति भावनालाई जागृत गराउनका लागि पनि हामीहरू व्रत बस्नुपर्दछ। विशेष गरेर ध्यान र प्रार्थनाले शारीरिक ऊर्जाहरू बढाएर लैजाने त्यो वैज्ञानिक मान्यता पनि पछिल्लो समय बढ्दै गएको छ। सबैको हिन्दू धर्म र यी व्रतहरूमा उपासनाका क्रममा पूजा पद्धतिमा आकर्षण बढिरहेको छ। हामी निरन्तर रूपमा गर्दै आएका व्यक्तिहरूले यो संसारिक मोहबाट टाढा भएर ईश्वरीय समर्पण र अवसरको रूपमा लिइन्छ यी व्रतहरूलाई। र यस दिन उपवास बसेर फलाहार गर्न पनि सकिन्छ, नभए त निराहार व्रत बस्न अतै राम्रो हुन्छ। भगवान विष्णुको पूजा आराधना गर्ने, नियमित रूपमा गीता, विष्णु सहस्र नामहरूको पाठ गर्ने, भगवानको नाम सङ्कीर्तन भजन गर्ने, गरिब तथा आवश्यक परेका ठाउँहरूमा दानहरू पनि हामीले दिन सक्छौँ। यस्ता विशेष दिनहरूमा गरिने कर्महरूको फल हामीलाई छुट्टै मिल्ने गर्दछ। भनिन्छ हामी अहिले कलियुगमा छौँ। यो कलियुग 4,32,000 वर्षको कलियुग हामी चाहिँ केही वर्ष मात्रै पार गरेका छौँ। यो कलियुगमा गरेको भगवानको नाम सङ्कीर्तनको फल अत्यधिक रूपमा पाइने धार्मिक मान्यता छ। भनिन्छ यत्फलम नास्ति तपसा न योगेन समाधिन तत्फलम लभ्यते सम्यक कलौ केशव कीर्तनाथ भन्छ। जो सत्ययुगमा हजारौं वर्ष ऋषिहरूले त्याग तपस्या गरेर प्राप्त नभएको फल यो कलियुगमा हामीहरूले भगवानको नाम सङ्कीर्तन, उपासना, मन शुद्ध, अन्तस्करण शुद्ध, चित्त शुद्ध गरेर हामी भगवानको उपासना गर्यौं, व्रत बस्यौं भने पूर्ण फल हामीले प्राप्त गर्ने धार्मिक र आध्यात्मिक मान्यता रहेको छ। यस्तो विशेष पर्व पद्मिनी एकादशीको यहाँहरू सबैलाई धेरै शुभकामना छ। विधिपूर्वक व्रत बस्नुहोस्, आफ्नो मनोकामना पूर्ण गर्नुहोस्, भगवानको शरणमा पर्नुहोस्। तपाईँको सदैव कल्याण हुनेछ, मङ्गल हुनेछ, तपाईँका सबै बाधाहरू हटेर जानेछन्। सच्चित्त आनन्द स्वरूप भगवानको ध्यान गरौँ, आफ्नो जीवनलाई भगवानको सामिप्यमा समर्पण गरौँ, भगवानलाई आफ्नो साथी तुल्य बनाएर जीवनलाई अगाडि बढायौँ भने हाम्रो जीवन अवश्य सहज र सरल हुनेछ। त्यस कारणले गर्दा यस्ता धेरै जानकारीका लागि हामीसँग जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। यहाँहरू सबैलाई धेरै धन्यवाद।